कार्यक्रम मिसन हेल्थ।
पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम मिसनमा यहाँलाई स्वागत छ। म हेमराज हो। दर्शक महानुभाव, दर्शकहरूले दिएको र जनताले दिएको सूचनाको खास र भित्री कुरा खोतल्दै हामी त्यो ठाउँसम्म पुगेका छौँ जुन ठाउँमा देखेका ती दृश्य र त्यो प्रवृत्ति हामीले हाम्रा दर्शकहरूलाई देखाउन मात्र खोजेको हो। नेपालमा स्वास्थ्यको लागि अझै पनि धेरै खर्च गरिरहेका छन् नेपालीले र औषधिको खास मूल्य कति हो र त्यसलाई कसरी बेचिनुपर्छ र बेच्नुपर्छ, यहाँ हाम्रो अभिभावक प्रशासन छ, नियमनकारी निकाय अब चनाखो यदि नहुने हो भने ठगिरहनेछन् यसरी उपभोक्ता। हामीसँग छ त्यो प्रमाण, हामी तपाईँलाई सदृश्य देखाउँदै अगाडि बढ्नेछौँ कार्यक्रम मिसन हेल्थमा। दर्शकबिन, एउटा औषधि जसको मूल्य कति हुनुपर्ने हो र औषधि व्यवसायीले कतिमा बेचिरहेका छन्, हामीले त्यही औषधिको विषयमा औषधि व्यवस्था विभागसँग बुझिरहँदा त्यो औषधि जुन औषधि कतिपय त नेपालमा दर्ता नै छैन र दर्ता भएका औषधि पनि चिकित्सकको सल्लाह अनुसार बिक्री वितरण गर्नुपर्छ भन्छ औषधि व्यवस्था विभाग। तर निर्बाध रूपमा कास्कीका विभिन्न ठाउँमा मेडिकलवालाले यो औषधि उपलब्ध गराइरहेका छन्। यदि यो औषधि खाने तरिका र खाइसके पछाडि आउन सक्ने सम्भावना र त्यसको चुनौती र त्यसले पार्न सक्ने प्रभाव अर्थात् त्यसको साइड इफेक्टको विषयमा समेत जानकारी नदिकन यसरी भ्रुण हत्या गर्ने औषधि ती ट्याब्लेटहरू खुलेआम बिक्री भइरहेको छ। हो, तपाईलाई राज्यले अधिकार दिएको छ औषधि व्यवसाय गर्नको लागि। तपाईँ औषधि व्यवसायी हुनुहुन्छ, गर्नुहोस् राज्यले दिएको अधिकार प्रयोग गर्दै। तर यो वा त्यो बहानामा परेको एमआरपी मूल्यभन्दा बढी मूल्य लिएर त बेच्न पाइँदैन होला नि। यसलाई अब आम उपभोक्ता र हामीले चाहिँ के भन्ने? यसरी ठगिरहेका छन् जनताहरू औषधिको ट्याब्लेटमा। हामीले तपाईलाई देखाउन खोजिरहेका छौँ र हामी देखाउँदै अगाडि बढ्छौँ। कास्कीका विभिन्न ठाउँबाट आएको सूचनाको भित्री र खास कुरा खोतल्दै फेवा टेलिभिजन टिम एउटा ग्राहकको हैसियतले त्यहाँ पुगिरहँदा कसरी बिक्री वितरण गरिँदो रहेछ भ्रुण हत्या गर्ने औषधि, त्यो पनि डाक्टरको सिफारिस बिना नै हामी तपाईलाई देखाउँछौँ र देखाइरहेका छौँ। जुन औषधि कतिपय त औषधि व्यवस्था विभागमा दर्ता समेत नभएका र दर्ता भएका पनि चिकित्सकको सल्लाह अनुसार अथवा चिकित्सकको सिफारिस अनुसार बिक्री वितरण गर्नुपर्छ भन्छ औषधि व्यवस्था विभाग। तर निर्बाध रूपमा मेडिकलवालाले उपलब्ध गराइदिन्छन्। असुरक्षित यौन सम्पर्क गरेर रहेको गर्भलाई फाल्ने ट्याब्लेट हामी देखाउँछौँ कहाँ कहाँबाट त्यसरी बेचिँदो रहेछ र त्यसको मूल्य खास कति छ एमआरपी र कति लिँदा रहेछन् पसलेले अर्थात् मेडिकल सञ्चालकले, हामी देखाउँछौँ तपाईँलाई।
स्वास्थ्य मानव जीवनको ठूलो धन हो। मानिस आफू स्वस्थ रहन चाहन्छ। सानोतिनो दुखाइ पनि सहन सक्दैन मानिस। नेपालमा अझै पनि स्वास्थ्यको क्षेत्रमा नेपालीहरूले धेरै नै रकम खर्चिरहेका हुन्छन्। यसैबीच मानिसको स्वास्थ्यमा यहाँका औषधि पसल र मेडिकलवालाहरूले निरन्तर खेलवाड गरिरहेका छन्। स्वास्थ्यमा नकारात्मक असर गर्ने औषधिदेखि ज्यान समेत जाने औषधि बजारमा छ्यापछ्याप्ती पाइन्छ। जुन औषधि नेपाल सरकारले प्रतिबन्ध गरेको छ त्यो औषधि कालोबजारीमा एमआरपी भन्दा बढी मूल्य लिएर मनोमानी तरिकाले बिक्री वितरण भइरहेको पाइन्छ। यस्ता धेरै औषधि रहेछन् जो औषधि व्यवस्था विभागमा दर्ता नै नभएका तर बजारमा खुलेआम यसरी बेचिरहिएको छ।
त्यति हो।
फेरि केही त यस्तो हुँदैन।
अहिलेसम्म यही चलिरहेको।
अहिलेसम्म यही चलेको छ, कुनै कम्प्लेन आएको छैन। त्यही हो, यस्तो भयो है भनेर कहीँ पनि आएको छैन।
धेरै दिनको भयो भने चाहिँ के हुन्छ भने त्यसलाई भित्रकोलाई चाहिँ मारिदिन्छ होइन, अलिक ठुलो भयो भने बाहिर निस्किन्न कि, अनि बाहिर ननिस्क्यो भने चाहिँ गाह्रो हुने हो। 64 दिनसम्मको हो भने यो औषधिले काम गर्ने 64 दिनसम्मलाई हो। 64 दिनभन्दा बढी भयो भने काम त गर्छ होइन, तर भित्रै अड्किन्छ क्या कहिलेकाहीँ।
अलि गाह्रो हुन्छ, अड्किन सक्ने सम्भावना हुन्छ।
भित्र अड्क्यो भने चाहिँ अनि भ्याकुम लगाएर तान्नुपर्छ। ठुलो भयो भने त बाहिर निस्किन्न नि त, औषधिले त बाहिर धकेल्ने हो।
त्यस्तै औषधि मध्येको अवैधानिक रूपमा गर्भपतन गर्ने औषधि पोखरा र लेखनाथमा छ्यापछ्याप्ती बिक्री भइरहेको छ। स्वयं मेडिकल सञ्चालकहरू यो औषधिले मानिसको ज्यान जान सक्छ भन्दै यसरी बेचिरहेका छन्।
यसलाई सामान्य लिन्छन् मान्छेहरूले, सामान्य कुरा पनि हो, खाएर फ्याट्ट पनि जान्छ, कसैको कसैको मान्छेको ज्यान पनि फ्याट्ट जान्छ। यहाँ मैले तपाईँलाई कति भनौँ होइन, कुरा तपाईँले बुझ्नुभयो होइन, त्यो क्लियर गरेर खुवाउनु, बरु अप्ठ्यारो त बेत्ता ल्याउँदा म केही मान्दिनँ होइन, त्यो गरेर खुवाउनु होला है। होइन, ए 60 दिनै 62 दिनै कटेर दिने हामीसँग समस्याको समाधान छन्। यो प्राइमरी समाधान हो, अब सेकेन्डरी समाधान प्रयोग गर्न सकिन्छ, काम ठुलो मान्न पर्दैन, डराउनु पर्दैन। तर जुन स्टेज हो त्यही स्टेजले काम गर्नु पऱ्यो नि त।
हामीले पोखरा र लेखनाथका केही औषधि पसलहरूमा अत्याधुनिक प्रविधिका साथ एउटा ग्राहकको हैसियतले त्यस्ता औषधि माग्न पुग्यौँ। अधिकांश पसलेहरूले औषधि बढी मूल्यमा यसरी बेचिरहेको पाइयो।
1500 पर्छ। कति हो यसको? हजुर, 1300। 625 लेखे सर।
हजुर,
एउटामा 120 छ, एउटामा 625 छ। 1300 भनेपछि 700, 750 तिर हुने।
होइन, त्यही हो,
हजुर,
हुँदैन कि त्यसको प्राइस नै त्यही हो,
1300 नै हो।
पर्नलाई तपाईँको 2-3 थरी छ मसँग है।
त्यो गर्ने क्रममा कोही कोही बेहोसै हुन सक्ला, यो नहुने केस हुन् कि अझ हामीले काम गरेको कति त्यस्ता हुन त भएको छैनन् क्या, हुने भनेका कुरा पनि यिनी हुन् क्या। म्याक्सिमम् ब्लिडिङ भन्दा बेहोस हुन सक्छ नि त मान्छे।
भनेको सबै जति गरेर कति जति पर्छ त्यो?
हजुर, 1500 1700।
हो,
100% त कुनैलाई नै भनेर दिँदैन, 100% त हजुर।
1500 हो।
हामी पोखराको मणिपाल शिक्षण अस्पतालको बाहिर रहेको एउटा चोक फार्मेसीमा पुग्यौँ। सञ्चालक हामी पुग्दा औषधि मिलाइरहेका थिए। हामीले कुरा सुरु गर्यौँ। आफैलाई समस्या परेको जस्तो गरी हामीले गर्भपतन गर्ने औषधि पाइन्छ भनेर सोध्यौँ।
हजुर, प्रब्लम परेको थियो कि प्रेग्नेन्सी सम्बन्धी।
के प्रब्लम हजुर,
प्रेग्नेन्सी सम्बन्धी एउटा प्रब्लम पऱ्यो, समाधान गर्नु
प्रब्लम चाहिँ के पऱ्यो?
त्यही पऱ्यो।
हजुर, प्रेग्नेन्सी बस्यो, खानु पऱ्यो। कति भयो?
औषधि पऱ्यो एक महिना जो हुनुपर्ने भएन कि यो महिना
ए, लगभग एक महिना भयो।
एक महिनाभन्दा बढी भयो।
एक महिना बढी भएपछि
मेडिकलमा रहेका ती व्यक्तिले हामीलाई पसलको अलि भित्र बोलाए र औषधि सेवन गर्ने तरिका अनि पछि आउने समस्याको बारेमा पनि भने अनि औषधि दिन तयार भए। हामीले औषधि पसलमा रहेका ती व्यक्तिलाई सोध्यौँ, केही समस्या त हुँदैन? उनले भने, समस्या हुन सक्छ, तर नआत्तिनुहोस्, त्यस्तो केही भए मलाई फोन गरे हुन्छ। चोक फार्मेसी मणिपाल शिक्षण अस्पतालको गेटमा छ, तर यी व्यक्तिले एकपटक पनि हामीलाई डाक्टरको सिफारिस लिएर आउनु भएको छ भनेर पनि सोधेनन्। हेर्नुहोस् न, यसरी खुलेआम बेचिरहेका छन् उनले यो गर्भपतन गर्ने औषधि।
कति दिन भयो?
एक महिनाभन्दा बढी भयो।
यो महिना अब हुनुपर्ने, क्रस भएको छैन, 1.5 महिनाभन्दा क्रस।
हुनुपर्ने भइसकेन, भइसकेको छैन। 17 गते भनेपछि अब
17 गते हुनुपर्ने, आज चाहिँ भयो होइन।
22
त्यसो भए के गर्नु भने यो चक्की छ नि, यो चक्की आज खुवाइदिने है। आज अनि भोलि
आज त अब गाउँमा हो,
भोलि नै खुवायो भने
जस अब पठाइदिनु परेको कुरो भएन।
पहिला यो खाने एक चक्की भएको, अनि ठ्याक्कै अर्को दिन चाहिँ आज राति खायो भने भोलि राति चाहिँ यो चारवटा चक्की छ नि, चारवटा चक्की एकैचोटि जिब्रो मुनि च्याप्ने, या जिब्रो मुनि च्याप्ने, अरू बाँकी कणहरू हुन्छ नि त्यसलाई चाहिँ पानीसँग निल्दिने।
कसरी भोलि बुझ्नु पर्यो, मैले नै बुझाउनु पऱ्यो त होइन।
आज यो खाने है, आज यो खाने होइन, आज यो खाइसकेपछि भोलिपल्ट ठ्याक्कै यही बेलामा अब 10 बजे खाना खानु सुत्नु जान्छ नि, त्यतिखेर 10 बजे यो खान्छ होइन, एक चक्की भएको। अनि त्यसको भोलिपल्ट यो 4 चक्की एकैचोटि खाइदिने,
के हुन्छ हुन्छ
अनि त्यसपछि चाहिँ ब्लिडिङ हुन्छ।
त्यसको लागि अनि केही प्रब्लम पर्छ
अनि त्यस्तो अब हजारमा एउटा केस हुन्छ, त्यो अब कन्टिन्यू ब्लिडिङ भइरहेको छ, अब 3-4 दिनसम्म कन्टिन्यू भइरहेको छ, त्यसोमा अब डराउनु परेन।
यति भनेपछि उनले औषधि प्याकिङ गर्न लागे। हामीले औषधि साथीको लागि भएकाले साथीसँग सल्लाह गरेर लिन आउने बतायौँ।
भित्र त्यो साथी छ, साथीलाई उ गरेर नि है।
सोधेर भन्नु।
भनेपछि 700 कति पऱ्यो अरे?
कार्यक्रम मिसन हेल्थ।
दर्शकबिन, यहाँले देखिरहनु भएको छ एउटा औषधिको खास मूल्य कति हो र उपभोक्ताले अथवा ग्राहकले त्यसको मूल्य कति तिर्नुपर्ने हो। त्यहीँ लेखिएको हुन्छ स्पष्ट एमआरपी रेट, तर त्यो रेट एकातर्फ छ, औषधि पसलेले अथवा व्यवसायीले लिने मूल्य अर्कोतर्फ। किन यस्तो भइरहेको छ? किन उपभोक्ताहरू ठगिरहेका छन् यसरी? स्थानीय प्रशासन के गरेर बसिरहेको छ? अनुगमन भएर पनि आम सञ्चारको माध्यमबाट जनतालाई जानकारी नगराइएको हो वा त अनुगमन नै भएको छैन, दुईमा एक पक्का हो भनिरहेका छन् जनताहरू। मान्छेको स्वास्थ्यमाथि प्रत्यक्ष प्रभाव र असर राख्ने यस्ता ट्याब्लेटहरू निर्बाध रूपमा यसरी बेचिरहँदा भोलि त्यो लगेर सेवन गर्ने मान्छेको ज्यान तलमाथि भएको खण्डमा कसले के गर्ला, यो पनि प्रश्न गरिरहेका छन् उपभोक्ता र आम जनताले। हो दर्शक महानुभाव, कतिपय औषधि व्यवस्था विभागमा नै दर्ता छैन, तर निर्बाध रूपमा यसरी बेचिरहँदा त्यसभित्र उपभोक्ता ठगिन त ठगिएकै छन्, तैपनि त्यसले भोलि पार्न सक्ने सम्भावना अथवा पार्न सक्ने असरको बारेमा समेत कम जानकारी दिइन्छ र उपलब्ध गराइन्छ औषधि।
कार्यक्रम मिसन हेल्थ।
पोखराका कुन कुन औषधि पसलमा त्यस्ता औषधिहरू बेचिन्छन् भनेर हामीले जानकारी लिनु थियो। हामी पोखराको ट्याक्सी चोकमा रहेको चिरायु मेडिकल हलमा पुग्यौँ। साँझको समयमा मेडिकलमा सेवाग्राहीहरूको भिड लागेको थियो। हामीलाई गर्भपतन गर्ने औषधि चाहिएको बताएपछि उनले भित्र बोलाए र केही समय बेन्चमा बस्न भने। केही समयमा सबै सेवाग्राहीको काम सकिएपछि उनले औषधि त्यत्तिकै दिन नमिल्ने बताए, किनकि हामीसँग डाक्टरको सिफारिस थिएन। तर हामीले समस्या परेको भनेपछि उनले गर्भपतन गराउने औषधि जोखिम धेरै हुने, तर आफूले पनि बेचिरहेको खुलाए। यति भन्दै उनले पछि आउने जोखिममा आफू जवाफदेही नहुने भन्दै औषधि दिन तयार भए।
यहाँ होइन, कहाँ हो?
त्यो गाउँतिर हो,
गाउँ भन्नाले कहाँ?
थुम्की।
अनि कहाँ खुम्ची 19 गते भनेको कहिलेको? 17 कहिलेको?
17 असार।
असारको 17 गते भयो, साउनको 17 गते भएन होइन? एक महिना भयो। अनि अब 22 21 महिना 5 हप्ता भयो। अर्को हप्तातिर खुवाउँदा हुन्छ। 5 हप्ता पुगेर 6 हप्ता लाग्यो होइन? त्यस अब एक दुई दिनमा खुवाउँदा हुन्छ। पहिला मैले अब यही नभएको यस्तो हुन्छ भने सकेसम्म त औषधि नखाउँदा राम्रो हो। अब केस खुवाउनु पर्ने भयो, नखुवाउँदा पनि हुने खालको यसले मिलाइदियो त दुईजनालाई क्या, मिलाइदियो भए दुईजनालाई
होइन, खुवाउनु पर्ने त्यो भएर खुवाउनु पर्ने भयो, त्यो भएर
मिलाइदिए नि हुन्छ नि दुईजनालाई त्यो।
हुन्छ भन्नु त नहुनु त होइन। अब दुइटा फेरि दुइटैले अब अहिले कन्डिसन नभएको भन्नुभयो त्यो भएर
अब यस्तो हुन्छ, औषधि खाँदाखेरि
होइन। ऊ चाहिँ कस्तो भने अब आउन अलि फेरि अप्ठ्यारो भयो यहाँ होइन, त्यो भएर अनि लिएर आयो भने म युज गर्छु भन्नुभएको भएर।
औषधि खाँदाखेरि अलिकति गाह्रो पनि बनाउँछ होइन। फेरि त्यो तपाईँले सबै सम्झाउनुपर्छ। भोलि फेरि औषधि खान गाह्रो भएर आत्तिएर लफडा गर्ने खालको नै हुन्छ क्या। त्यो उनीहरूको त एउटा उयो नै हो नि, त्यो समय पार्टी 2-4 घन्टासम्म गाह्रो बनाउँछ, त्यसको फरक हुन्छ। त्यो सम्झाएर गरेर तपाईँले उ गर्नुहुन्छ भने औषधि दिन सकिन्छ, नत्र उयो सम्बन्धी औषधि दिन मिल्दैन कि यस्तो औषधि। भोलि गाह्रो भयो के भयो भनेर अब घरकाले सोद्धाखेरि होइन, अब अलिक खप्न नसकेर भन्ने पनि हुन्छ नि, साह्रै गाह्रो भएन यताउति भन्ने हुन्छ, घरकोलाई थाहा हुन्छ, झन् भइहाल्यो हुन्छ। त्यही भएर उसले चाहिँ
यस्तो त्यो त तपाईँ हाम्रो कुरा भएन, उसले जिम्मेवार लिने कुरा भयो होइन, होइन र भन्नु। अब उसले उसको आग्रहमा ल अलि सहयोग गरिदियो भनेको हिसाबले गरिदिन खोजेको। के हुन्छ हजुर यसको औषधिको त्यो कस्तो कस्तो हुन्छ औषधि?
औषधि हुन्छ, औषधि लिने हो भने 2 महिनासम्मको औषधिले जान्छ खाने औषधि। अब त्यो दुखाउने पनि गाह्रो हुने बनाउँछ होइन। त्यही मैले भने उसले बुझ्ने कुरा बुझ्नेले यस्तो हो भनेर पऱ्यो भने ठिकै हो। त्यस्तो उसमा त इमर्जेन्सी खाएको भए सजिलो हुन्छ नि कहिले।
72हरूको
हो, त्यो खाएको आनन्द हुन्छ, अहिले तनावै हुँदैन। फेरि पिसाब जाँचेको नि नजाँची नाना ज्यादा होइन, पिसाब त जाँच्यो होला कि त्यत्तिकै रोकियो?
कन्फर्म भइसकेको छ,
कस्तो गर्नु भन्दा
जाँचेर त होला त कन्फर्म भएको।
जाँचेर हो, त्यही त नजाँची हुन्छ कहिलेकाहीँ यत्तिकै रोकिन्छ। आइरनहरूको मात्रा कम भयो भने रोकिन्छ क्या कहिले। त्यही भएर फेरि यत्तिकै रोकियो भनेर त्यही भयो भनेर दिनु पनि हुँदैन।
क्यान्डी क्रस अस्तिदेखि त एउटा यो लेभल कटाउन खोजेको राम्रो राम्रो सकिनँ। त्यही त होइन, तपाईँ त्यो भएर मैले सजेसन माग्नु एउटा भर पर्दो हुन्छ नि त, सजेसन दिने तपाईँ।
अहिले आजै अहिले ल्याइहाल्नु पर्ने पनि भएन। अहिले एकचोटि भनौँ न, उस त राम्रो छ भयो भने अनि एक दुई दिनपछि खाँदा नि हुन्छ, किनभने 6 हप्ता पाइसकेको छ, 5 हप्तामा त के हुन्छ होला, 6 हप्तापछि खाँदा हुन्छ क्या, 6 हप्तामै खाँदा राम्रो छ। एक दुई दिनपछि खाँदा नि हुन्छ। त्यही भएर त्यति बेला आएर एउटा औषधि खायो, गाह्रो गरिदियो भने त्यही औषधि काम गर्छ भने फेरि झन् लफडा। यस्तो यस्तो रहेछ अब औषधि पाइन्छ
पहिलादेखि नै आफूले यही औषधि बेचिरहेको र खासै फरक पर्दैन लैजानुहोस् भनिरहेका छन् उनले।
पैसा अहिले नलाने कुरो भयो, अहिले नलाने कुरो भयो
है। होइन, अब एकचोटि हजुर क्लियरली कुरा गरेर आउनु, अब भोलि लगाए पनि हुन्छ कि कुरा त एकचोटि सम्झाउनु पऱ्यो। त्यो क्लियर भएपछि बल्ल खुवाउँदा राम्रो। खाना त अब तपाईँले भनेअनुसारहरूले खुवाउनै पर्ने भयो, त्यो कन्डिसन हो भने विकल्पै भएन।
होइन, त्यसको त विकल्पै छैन।
तैपनि यस्तो यस्तो समस्या हुन्छ अरे, तिमीहरूले यसरी गर्न सक्छ सक्दैन भनेर एकचोटि गर्नु, अनि त्यही अनुसार औषधि।
त्यो कति जति पर्छ, कस्तो हुन्छ, कुन औषधि?
यति कुरा हुँदासम्म सायद उनलाई थाहा थिएन होला कि हामी अत्याधुनिक क्यामेरा मार्फत उनको दृश्य र उनले खुलेआम भनिरहेका कुराहरू हामी कैद गरिरहेका छौँ। तर पछि उनले बडो चलाकीपूर्ण तरिकाले जवाब दिँदै गए। हाम्रो गोप्य क्यामेराबारे सायद उनलाई जानकारी भएछ होला। उनले कुरा मजाले गरिरहेका थिए, तर क्यामेराको कभरेज एरिया छल्न खोजिरहेको जस्तो अनुभूत हामीलाई हुन्थ्यो। उनले क्यामेरा र हाम्रो बारेमा थाहा पाए या पाएनन्, अन्तत उनले औषधि दिन तयार भए, जुन औषधि थियो डाक्टरको सिफारिस बिना बेच्नै नमिल्ने गर्भपतन गर्ने औषधि। डाक्टरको सिफारिस बिना यो औषधि दिनै मिल्दैन, बढी रगत बग्न सक्छ र मानिसको ज्यान नै जान सक्छ भनिरहेका छन् उनी। तर पनि आफूले भनेको मूल्य पाए उनी औषधि दिन तयार छन्। हेर्नुहोस् न, मानिसको ज्यान समेत जान सक्ने खतरा रहेको यो औषधि कसरी बेचिन्छ पोखराको चिरायु मेडिकल हलमा।
कार्यक्रम मिसन हेल्थ। कार्यक्रम मिसन हेल्थ।
दर्शकबिन, तपाईँ मिसन हेल्थमा हुनुहुन्छ र हामीलाई स्थानीय बासिन्दा र जनताले दिएको सूचनाको भित्री र खास कुरा खोतल्दै हामी एउटा ग्राहकको हैसियतमा पुग्दै गर्दाखेरि कसरी उपलब्ध गराइँदो रहेछ भनेर देखाइरहेका छौँ। यो असुरक्षित यौन सम्पर्क गरिसके पछाडि रहेको बच्चा फाल्नको लागि यो औषधि बढीभन्दा बढी युवा पिँढीले प्रयोग गर्ने गरेको स्वयं औषधि व्यवसायीले नै हामीलाई जानकारी दिएका छन्।
यहाँ स्थानीय प्रशासन छ र हाम्रो अभिभावक भनेको पनि प्रशासन नै हो। नियमनकारी निकाय किन चनाखो हुँदैन? यसरी औषधिमा कालोबजारी भएको छ भन्दा सायद फरक नपर्ला, किनकि औषधिको एमआरपी मूल्य अर्थात् त्यसमा लेखेको मूल्य एकातर्फ छ भने औषधि पसलेले लिने अथवा औषधि व्यवसायीले लिने त्यो मूल्य अर्कैतर्फ छ। र यसलाई कुन शब्दले सम्बोधन गर्ने अब, अर्थात् कुन शब्द राखेर हामीले यसलाई भन्ने? हामीले सदृश्य सप्रमाण दर्शकहरूलाई देखाइरहेका छौँ। तपाईँलाई राज्यले अधिकार दिएको छ, तपाईँको अधिकार प्रयोग गर्दै आफ्नो व्यवसाय सञ्चालन गर्नुहोस्, हाम्रो शुभकामना। तर व्यवसाय सञ्चालन गरे र राज्यले अधिकार दियो भन्दैमा मान्छेको स्वास्थ्यमाथि नै प्रत्यक्ष असर पुर्याउने यस्ता खालका ट्याब्लेटहरू जुन औषधि व्यवस्था विभागमा समेत दर्ता छैनन् र ती औषधि र ती ट्याब्लेटहरू तपाईँले मान्छेको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको कुरा निर्बाध उपलब्ध गराइदिनु भएको छ। चिकित्सकको भनाइलाई आधार बनाउने हो भने यो औषधि पनि चिकित्सकको सल्लाह बेगर, चिकित्सकको सल्लाह बिना यदि सेवन गरेर जोखिम मोल्नुभन्दा चिकित्सकको सल्लाहमा मात्रै खानलाई सुझाउँछन् चिकित्सकहरू। र कास्कीका विभिन्न मेडिकलहरूमा यस्ता भेटिएका यी ट्याब्लेटहरूले अत्याधिक रक्तस्राव र यदि सही समयमा स्वास्थ्य सङ्घ संस्थामा पुग्न नसकेको खण्डमा ज्यान समेत जान सक्छ भन्छन् चिकित्सकहरू।
कार्यक्रम मिसन हेल्थ।
अबोर्सनको अब दुईटा मेथड हुन्छ है। एउटा चाहिँ मेडिकल मेथड्स भयो, एउटा सर्जिकल हैन। मेडिकलमा चाहिँ औषधि दिएर फाल्ने भयो, सर्जिकलमा अब क्युरेट गर्नेबाट हुने भयो। मेडिकल अबोर्सनमा चाहिँ युजुअली नर्मली हामीले चाहिँ सबैलाई मिल्दैन मेडिकल अबोर्सन। फर्स्ट 9 विक्स 9 हप्तासम्म चाहिँ औषधिले जाने चान्सेस बढी भयो। गभर्मेन्टको ल अनुसार 9 विक्ससम्म मेडिकलबाट अथवा दुइटै सर्जरी र मेडिकल दुइटै गर्नु मिल्यो। 9 विक्स पछि चाहिँ सर्जिकलबाट मात्रै गर्नु मिल्छ। मेडिकल अबोर्सनमा चाहिँ अब सबभन्दा पहिला औषधि खानुभन्दा पहिला पाठ्यघरमा बसेको हो कि होइन भनेर कन्फर्म भएपछि मात्र औषधि खानु मिल्ने हुन्छ। अब कहिले कहिले पाठ्यघरभन्दा बाहिर बसेकोलाई जुन एक्टोपिक प्रेग्नेन्सी भनेर भनिन्छ, अब नजाचिकन अथवा भिडियो एक्सरे नगरिकन यतिकै खाँदाखेरि चाहिँ अलिकता पछि यदि एक्टोपिक रहेछ भने अरू एकदमै धेरै साइड इफेक्ट भएर अब धेरै समस्या हुन जान्छ। त्यही भएर पहिला पाठ्यघरभित्र छ भनेर कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसपछि अब कन्फर्म भएपछि औषधि खाने तरिका हुन्छ। अब नर्मली मिफेप्रिस्टोन र मिजोप्रोस्टोलको ट्याब्लेट्सको कम्बिनेसन आउँछ। मिफेप्रिस्टोन भनेको चाहिँ खाएपछि निल्नु, पानीले निलेपछि ठ्याक्कै त्यसको 24 आवर्स पछि मिजोप्रोस्टोल ट्याब्लेट चाहिँ जिब्रो मुनि राख्ने अथवा तलबाट राखेर प्रयोग गर्न सकिन्छ। त्यसपछि अब अलिअलि नर्मल महिनावारी जति ब्लिडिङ हुने चाहिँ हुनसक्छ, तर त्योभन्दा एकदम धेरै ब्लिडिङ हुने, अब आफूलाई पनि थाहा हुने गरी अब विकनेसै हुने गरी ब्लिडिङ हुने, धेरै प्याडहरू चेन्ज गर्नुपर्ने भयो भने चाहिँ तुरुन्त स्वास्थ्य कर्मीकोमा जानुपर्ने, भेट्नुपर्ने हुन्छ। र त्यसपछि अब त्यस 2 विक्समा चाहिँ फलोअप चाहिँ गर्नुपर्ने हुन्छ, किनभने मेडिकल अबोर्सन गर्दैमा सबैलाई 100% जान्छ भन्ने हुँदैन। अब 100मा 5% जस्तोमा बाँकी रहेको पनि हुनसक्छ अथवा कहिले कहिले केही पनि नभएर फेल नै भएको पनि हुनसक्छ। त्यो भयो भने चाहिँ पछि फेरि अब क्युरेट इभ्याकुएटै गर्नुपर्ने हुन्छ। त्यो कारणले फलोअपमा चाहिँ आउनुपर्ने, जसरी पनि आउनुपर्ने हुन्छ। र यसको लागि अब सबै कुरा छुट्याएर काउन्सिलिङ गर्नको लागि चाहिँ सकेसम्म चाहिँ अब डक्टरलाई देखाएर नै औषधि सेवन गरेको चाहिँ राम्रो हुन्छ।
जस्तो यो नर्मल्ली मेडिकलमा गएर किन्ने अनि आफू खुसी खाने प्रवृत्ति देखिएको छ र त्यसले भोलि अप्रिय घटना नघटाउला भन्न पनि त सकिँदैन नि, होइन?
त्यो चाहिँ अब मैले भने नि अघि नै, अब सबै कुरा अब औषधि मेडिकलमा मात्र औषधि किनेर त बिरामीलाई थाहा हुँदैन होइन। अब मेन कुरा त कहिले कहिले बिरामीको महिनावारी रोकेको अनुसार नै मिलिरहेको हुँदैन होइन। भनेपछि अब कसै कसैले हामीले देखेको अब 2-3 महिना अब जुन 9 विक्स कटिसकेको अथवा 12 विक्सै कटिसकेको मान्छेले पनि अब कहिले कहिले औषधि खाएर इन्कम्प्लिट भएको अथवा यतिकै रहेको देखेका छौँ होइन। त्यो एउटा त डेटै कन्फर्म हुनु पर्यो होइन। अब कहिले कहिले भिडियो एक्सरे नै नभएको ठाउँमा पनि हामीले जाँचेर यति साइजको भन्ने, यति हप्ताको भन्ने थाहा हुन्छ कि त्यो गरेको बेटर भयो होइन। अब यतिकै मेडिकलमा कहिले कहिले नजाँचिकन खाँदा चाहिँ त्यो चाहिँ अब मिस हुने चान्स हुने भयो। सकेसम्म अब अभाइलेबल ठाउँमा चाहिँ अब डक्टरलाई देखाएको नै राम्रो।
दीर्घकालीन स्वास्थ्यका लागि त्यो फाइदा हुन्छ।
यसले भोलि फ्यामिली प्लानिङमा कतिको असर पार्ला?
फ्यामिली प्लानिङ नै भन्दा पनि आजकल के देखियो भने अब लङ टर्मको लागि त अब बेस्ट त फ्यामिली अब 2-3 वर्ष बच्चा चाहिँदैन भने त फ्यामिली प्लानिङ युज नगरिकन मान्छेहरूले चाहिँ फ्यामिली प्लानिङ नगर्ने, तर अब औषधि महिनावारी रोकियो अब भनेपछि अब औषधि खाइदिइहाल्ने कि। अब लङ टर्ममा त औषधि यो त नामै मेडिकल अबोर्सन हो नि होइन। अब यो त कन्ट्रासेप्सनको लागि त यो औषधि प्रयोग गर्नु मिलेन।
स्त्रीको स्वास्थ्यमा अथवा यहाँले अघि भन्दै हुनुहुन्थ्यो विक हुने होइन, ब्लिडिङ बढी हुने भयो, त्यसको अरू साइड इफेक्ट चाहिँ देखिन्छ कि देखिँदैन त्यो औषधि युजले खाएपछि?
अब त्यो नै भएपछि त अब ब्लिडिङ कन्टिन्युस लामो बेरसम्म ब्लिडिङ हुँदा पनि देखाउन आउनु भएन भने त रगत बढ्दै गएपछि त रगत कमी भयो भने रगत चढाउनु पर्ने, अब धेरैमा अब लास्ट एकदमै महिनौ दिनसम्म पनि आउनु भएन भने त अरू समस्या पनि देखिने भयो।
कार्यक्रम मिसन हेल्थ।
दर्शकबिन, तपाईँ मिसन हेल्थमा हुनुहुन्छ। सायद भूगोलको हिसाबले पनि टाढा भएर होला, करिब 200 किलोमिटरमा छ औषधि व्यवस्था विभाग पोखराबाट। औषधि व्यवस्था विभाग काठमाडौँबाट पोखरामा आएर अनुगमन त गर्नुपर्ने हो र बेला बखतमा गर्दै गरेका विभिन्न सञ्चार माध्यमले समाचार नहालेका पनि होइनन्, तर यहाँ अलि बढी चनाखो र जवाफदेहिता स्थानीय प्रशासनको हुनुपर्छ भनिरहेका छन् नेपाली जनता, जो दिन प्रतिदिन यस्ता खालका ट्याब्लेटहरूमा ठगिरहेका छन्। एमआरपी रेट एकातर्फ छ र औषधि व्यवसायी औषधि पसलेले लिने मूल्य अर्कोतर्फ छ। कसले गर्छ यसको छानबिन, कसले गर्ला यसको अनुगमन हो, यहीँनेरि प्रश्न गरिरहेका छन् उपभोक्ताहरूले।
कार्यक्रम मिसन हेल्थ।
अब यही व्यवसाय गरिरहनु भएको छ यहाँले, सायद फेवा टेलिभिजनको मिसन हेल्थ कार्यक्रमको बारेमा त थाहा पाइसक्नु भएको छ।
हजुर, म मिसन हेल्थ चाहिँ जब जब प्रोमो आउँछ नि, मैले लगभग लगभग रेगुलर रूपमा हेरिरहेको छु, कहिले यो मिसन हेल्थको पुरै आउनेछ भनेर।
हजुर, के छ प्रतिक्रिया?
हजुर हजुर
बजारमा त बिना दर्ताका औषधि डाक्टरको सिफारिस बिना खुलेआम बेचेको प्रमाण हामीसँग छ। औषधि व्यवसायी समितिको जिम्मेवार ठाउँमा हुनुहुन्छ तपाईँ, के छ प्रतिक्रिया?
हजुर। अब के छ भने मिसन हेल्थ भने जस्तै हाम्रो नि मिसन औषधि व्यवसाय भनेर एउटा हामीले चलाउने प्रोसेसमा छौँ। किनकि कुनै पनि व्यवसाय र पेसामा सबै कुरा चाहिँ शुद्धिकरण हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर यो औषधि जस्तो संवेदनशील पेसा र प्रत्यक्ष जनताको जीवन मरणसँग सम्बन्धित पेसा भएकोले, व्यवसाय भएकोले यसमा सामान्य त्रुटि हुँदा पनि मान्छेको ज्यानै जान सक्छ र यस्तो व्यवसायलाई शुद्धिकरण गर्नुपर्छ भनेर जुन हजुरले यो चाहिँ अभियान गर्नुभएको छ, यो चाहिँ व्यवसायलाई एउटा हतोत्साहित बनाउने भन्दा पनि व्यवसाय शुद्धिकरण भएर अब अहिलेसम्म जे जे गल्ती भए पनि अब चाहिँ गल्ती नगर्नु होला भन्ने खालको होला जस्तो लाग्छ मलाई।
र अर्को कुरा, अहिलेसम्म जे जस्तो भयो हामीले पनि अवेरनेस गर्न खोजेका हो।
एकदम एकदम सर।
अब यसलाई बजारमा विभिन्न खालका कुराहरू उठिरहेका छन्, यो वा त्यो बहानामा एकले अर्कालाई आक्षेप लाउने भन्दा पनि यो अवेरनेस गर्ने कार्यक्रम हो भनेर भन्ने हिसाबबाट औषधि व्यवसायी समितिले पनि सपोर्ट गर्नुपर्ने ठाउँमा त्यस्तो नपाइएको भनेर भन्ने गुनासोहरू जनताबाटै पनि आउन थालेको छ।
हजुर हजुर, एकदम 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 हजुर। हो हो हो। यसमा म औषधि व्यवसायको एउटा आधिकारिक धारणा भन्दा पनि मेरो आधिकारिक धारणा र म एउटा चाहिँ संस्थाको पदाधिकारी भएको नाताले के भन्न चाहन्छु भने, र यसको हामीले कुनै आधिकारिक धारणा त बनाएका छैनौँ, तर मलाई यस्तो लाग्छ, मेरो भिजन चाहिँ के भने जस्तै तपाईँहरूले जुन मिसन चलाउनु भयो त्यसमा धेरै कुराहरू भयो होला, र तपाईँहरूले कुनै व्यक्ति कुनै व्यवसायीले इन्फर्मल रूपमा के भने भन्ने कुरासँग पछि लाग्न हुन्न जस्तो लाग्छ। जसरी हाम्रो व्यवसायी सङ्घले के भनेको छ, हाम्रो बोली के हो भन्ने कुरा तपाईँले जान्न जरुरी हुन्छ जस्तो लाग्छ। हाम्रो व्यवसायी सङ्घले योभन्दा अगाडि पनि विभिन्न किसिमका अनुगमनै हुँदा पनि हामीले केन्द्रबाट अनुगमन हुँदा नि र नराम्रो व्यवसायहरूलाई चाहिँ व्यवसाय शुद्धिकरण गर्नुपर्छ, धेरै पटक नराम्रो गऱ्यो भने उसलाई चाहिँ दण्डित पनि गर्नुपर्छ भन्ने हाम्रो माग हो।
अहिलेसम्म कतिलाई के अरे सजाय गर्नुभयो अथवा औषधि व्यवसायी समितिले कारवाही के गर्छ?
हाम्रो के छ भने विगत मेरो कार्यकाल, यो कार्यकालमा म पदाधिकारी भएको र मेरो दोस्रो तेस्रो कार्यकाल यसमा हामीले प्रत्येक वर्ष चाहिँ आन्तरिक अनुगमन गर्ने गर्दछौँ। मेन त यो हाम्रो जुन चाहिँ विनाशकारी भूकम्प गयो त्यसपछि हाम्रो तिन चारजना साथीहरूको घरहरू गोर्खातिर पनि बगायो, अनि यहाँको व्यवसाय पनि अलिक तहस नहस भयो, पर्यटकीय क्षेत्रमा प्रभाव पऱ्यो र हामीले यो अनुगमनलाई चाहिँ अरू अन्य कारणले गर्दा चाहिँ प्रभावित गर्न सकेनौँ। त्यही कारणले नै अलि झिना मसिना गल्तीहरू भएको हुनसक्छ जस्तो लाग्छ। र अर्को कुरा के छ भने तपाईँको 2055 सालपछि हाम्रो साथीहरूले तालिम नलिएको अवस्था छ। 2055 सालमा ओरिएन्टेसन तालिम भयो, त्यसपछि साथीहरू चाहिँ फार्मेसी खोल्नुभयो। त्योभन्दा पहिला त इन्डियन लाइब्रेरीहरूले नै गर्ने, एउटा क्वालिफिकेसन नभइकन पनि गर्ने थियो। अहिले चाहिँ तपाईँको औषधि व्यवस्था विभागले के गरेको छ भने एसएलसी पास नभएकोलाई नवीकरण गरेको छैन, जुन अनलाइन हालेको छ नि, त्यो के भन्छ भने अब शुद्धिकरण हुँदैछ। र सरकारी स्तरबाट पनि यो विभिन्न किसिमको तालिमहरू जस्तै दर्ता र बिना दर्ताका कुराहरू पनि हुन्छ नि। जस्तै हामीले हाम्रा व्यवसाय जस्तै पोखरामा तपाईँको 1000 जना व्यवसायहरू छ, तर हामीसँग चाहिँ 400 जना मात्रै दर्ता छ। हामीले हाम्रा व्यवसायहरू त हामीले सर्कुलेसन गरिरहेछौँ र आवश्यक पऱ्यो भने हामी चाहिँ निलम्बन गर्ने कि उसलाई होइन, सचेत गराउने हो कि अथवा सम्बन्धित निकायमा भन्ने हो कि तपाईँहरूको आवश्यक पऱ्यो तपाईँहरूलाई पनि लगेर पनि हामीले केही गर्ने हो कि अथवा मिडियामा पनि हामीले प्रेस विज्ञप्ति दिने हो कि गर्ने गरिरहेछौँ। तर अहिले विगत जुन यो ग्यापमा हामीले चाहिँ जुन आन्तरिक अनुगमन गर्न पाएनौँ र यसमा चाहिँ जुन हजुरले विभिन्न निकायबाट स्वीकृति प्राप्त गरेर हजुरले जुन चाहिँ यो अभियान चाल्नुभयो, तपाईँहरूले यो चाहिँ मेरो विचारमा औषधि व्यवसायलाई हतोत्साही बनाउने कुनै चाहिँ गलत मनसायले भनौँ न आफ्नो के अरे व्यक्तिगत आय स्रोत बढाउनको लागि यस्तो जिम्मेवार संस्था र जब संस्था भनेको फेवा टेलिभिजन जिम्मेवार संस्था किन जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ यो पब्लिक एवेरनेस र औषधि व्यवसायलाई फाइदा हुने, किन भन्दा हिजो मैले पनि गल्ती गरिरहेको भए म ठुलो सजायको भागी हुनु पर्थ्यो भने अहिले तपाईँले सानो एवेरनेस गर्नुभयो भने त म त्यो गल्ती गर्दिनँ, जसले गर्दा आम जनताको पनि ज्यान बच्यो र चाहिँ जनतालाई पनि भोलि सकारात्मक सन्देश जाने हो। र भोलिको दिनमा औषधि व्यवसायहरू पनि विगतमा जानी नजानी गरेका भुलहरू अब चाहिँ सुध्रेर गयो भनेर चाहिँ जनमानसमा राम्रो नोटिफिकेसन जान्छ जस्तो लाग्छ मलाई।
औषधिमा गजबकै कालोबजारी हुँदो रहेछ है।
होइन, यसरी भनौँ, कालोबजारी नभनौँ, किन भन्दा औषधिलाई
एमआरपी रेटभन्दा बढी लिए पछाडि त भन्न पाइयो होला,
होइन मैले भनिसकेँ तपाईँलाई एउटा धेरै राम्रो झिनामा के अरे यो हाम्रो झिनुवा चामलमा पनि एक दुईवटा बिया चाहिँ हुन्छ नि सर। मान्छेको मनसाय चाहिँ फरक फरक हुनसक्छ मान्छेको।
तर हामीले भेट्टाएको जति पनि ठाउँ छ त्यसमा त एमआरपी रेटभन्दा डबल नै लिएको उदाहरण छ नि त,
हजुर होइन हजुरहरूले जुन मिसन लिएर जानुभयो त्यो मिसनमा जाँदाखेरि अब त्यो मिसनले के भयो, अब त्यो कस्तो खालको वस्तु माग्नुभयो, जनरल प्रोडक्ट माग्नुभएको सायद त्यस्तो हुन होला। अब व्यवसायले पनि त्यो जनरल इन जनरल प्रोडक्ट अब त्यो सर्भिस चार्ज अथवा उहाँहरूले काउन्सिलिङ चार्ज अथवा भोलि त्यसबाट हुने कम्प्लिकेसनहरूको जुन जस्तै तपाईँको यहाँका मान्यता प्राप्त संस्थाहरूले पनि त्यो जुन हजुरले भन्नुभएको छ त्यो त म अहिले नाम चाहिँ नभनौँ, त्यो चाहिँ अब
यसको मतलब एमआरपीमा भन्दा बढी लिने त्यो लिएको खण्डमा त्यो चाहिँ काउन्सिलिङ चार्ज अनि व्यवसायीहरूले आफ्नो चार्ज जोड्छन्।
त्यो भनेर लिन व्यवसाय लिन पाउन्न, त्यो चाहिँ संस्थाहरूले लिन्छ होइन, तर व्यवसायले चाहिँ लिन पाउन्न तपाईँको। जस्तै उसले लिन नमिल्ने, किनभने जस्तै अब तपाईँ डक्टरलाई
त्यो लिए भने अब तपाईँहरूले पनि आन्तरिक अनुगमन गराउँछ भन्नुभयो
तर लिएको त छ नि त।
हजुर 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 हजुर
होइन, हामीले लिएका ती प्रमाणहरू छन्, त्यो लिए भने के हुन्छ, के गर्छ व्यवसायी सङ्घ चाहिँ यहाँ?
हामीले यदि आन्तरिक यस्तो छ तपाईँ के छ भने जस्तै हामीले आन्तरिक अनुगमनमा योभन्दा पहिला हामीले चाहिँ तपाईँको इन्भेन्टरी म्यानेजमेन्ट जस्तै एक्सपायरीका कुराहरू होइन, उसको व्यवसाय नवीकरण भएको छ भएको छैन भन्ने कुराहरू गऱ्यौँ। जस्तै तपाईँले एउटा कुरा हामीलाई अहिले देखाइदिनु भयो नि त, यो पनि गर्नुपर्छ है व्यवसाय सङ्घले।
कार्यक्रम मिसन हेल्थ।
दर्शकबिन, मान्छेको स्वास्थ्यसँग जोडिएका प्रत्यक्ष सरोकार राख्ने यस्ता औषधि जुन ट्याब्लेटहरू निर्बाध रूपमा उपलब्ध गराउँदै गएर केही उपभोक्ताहरूलाई असर परिसके पछाडि हामीलाई सूचना मिल्यो र हामीलाई सूचना दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यस्तै सूचनाको खोजीमा छौँ र यस्तै सूचनाको भित्री र खास कुरा खोतल्दै टेलिभिजनको पर्दामा आम दर्शकलाई देखाउँछौँ र सही वा गलत छुट्याउने अधिकार, छुट्याउने जिम्मा सम्पूर्ण दर्शकहरूलाई। नियमनकारी निकाय चनाखो हुनैपर्छ। दिन प्रतिदिन यसरी उपभोक्ताहरू ठगिरहेका छन् भन्दा सायद फरक नपर्ला, किनकि मान्छेको ज्यान बचाउने औषधि हो, जान्दा औषधि नजान्दा विष भइदिन सक्छ। त्यस अर्थले पनि विष हुनबाट तपाईँ हामीले सबैलाई बचाउनुपर्छ। जान्दा औषधि नजान्दा विष भएको खण्डमा प्रिय घटना घट्न सक्छ। देखिहाल्नुभयो तपाईँले जुन दृश्य हामीले हाम्रा दर्शकहरूलाई देखायौँ र देखाइरहेका छौँ, हामी देखाउँदै जानेछौँ, तपाईँ हामीलाई हेर्दै जानुहोस्। कसरी उपलब्ध गराइँदो रहेछ? असुरक्षित यौन सम्पर्क गरेर रहेको बच्चा, जुन बच्चालाई भ्रुण हत्या अर्थात् भ्रुण हत्या कसरी गरिँदो रहेछ यो ट्याब्लेट बिक्री वितरण गरेर। कानुनी हिसाबमा मेरिस्टोप लगायत अन्य व्यवस्था सरकारले गजबले गरिदिएको छ। तैपनि सहजताको लागि भन्दै हामीले यस्ता औषधिहरू निर्बाध रूपमा किन्दै र बेच्दै गर्दै जाने हो भने भोलि यसले एउटा ठुलो खालको समस्या नल्याउला भन्न सकिँदैन। त्यस अर्थले गर्दा सम्पूर्ण स्वास्थ्य क्षेत्रमा रहनुभएका विशेष त मेडिकल सञ्चालकहरूलाई पनि सविनय हाम्रो यही अनुरोध छ कि तपाईँ पनि सचेत भइदिनुहोस्।
तपाईँको अधिकार हो औषधि बेच्ने, जुन अधिकार तपाईँलाई राज्यले दिएको छ। तपाईँले गर्नुभएको व्यवसायलाई सम्मान छ, तर त्यही व्यवसायबाट भित्रिएका र त्यही व्यवसायबाट आउँदै गरेका केही विकृतिहरूलाई त तपाईँहरूले पनि सचेत भएर निर्मूल गर्ने प्रयास गरिदिनुहोस्। हामी काम गर्न चाहन्छौँ, हामीलाई काम गर्न दिनुहोस्। यो वा त्यो बहानामा कुनै पनि प्रसङ्गबाट हामीलाई नरोकिदिनुहोस्। हामी काम गर्छौँ र दर्शकहरूलाई सत्य र तथ्य अनि खोज पत्रकारिताको माध्यमबाट समाज परिवर्तन गर्ने र गराउने यो एउटा अभियानमा तपाईँ पनि हुनुहुन्छ र हामी पनि छौँ र समृद्ध अनि समुन्नत समाज निर्माणको अभियानमा हामी सबै लागौँ। अर्को श्रृङ्खलामा यस्तै परिदृश्य हामी तपाईँलाई देखाउन फेरि उपस्थित रहन्छौँ। यो कार्यक्रम उत्पादनमा खट्नुहुने सम्पूर्ण फेवा टेलिभिजन टिम, हाम्रा टिभी रिपोर्टर सबैलाई धन्यवाद, धेरै धन्यवाद। तपाईँले हामीलाई हेरेर साथ दिनुभयो। सचेत रहनुहोला। यति बोल्छु आज र यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
कार्यक्रम मिसन हेल्थ।